फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज चाहिँ, आजभन्दा नि भोलि बिहान चाहिँ मेरो उता धादिङको टिकट भइसकेको छ। त्यो चाहिँ मैले अर्को भिडियोमा पनि भनेको थिएँ। अनि अहिले यो नयाँ भिडियो हो। अनि अहिले टक्क यसमा आएकोमा चाहिँ अनि भाइसँग अनि ठ्याक्कै यहाँनिर चाहिँ कलेज बनेको रहेछ, ISMT college है। टक्क दुइटा साधनमा फर्स्टचोटि पहिलोचोटि चलाएको स्कुटर जे होस् कम्फर्टेबल लाग्यो मलाई चाहिँ। यो साइकल सिकेको भएर यसले जे होस् धान्छ, धान्यो मजाले, त्यही नै हो। अब एकछिनपछि चाहिँ अब भाइले भिडियो गरिदिन्छ कि भन्ने जस्तो लाग्छ मलाई। एकैछिनको धेरै त बनाउनु पाइएन, फेरि चलाउनु पनि ध्यान दिनु पऱ्यो, त्यही भएर। राइट, ल भयो भयो, त्यहाँ आउनु बढी गर्नुहुन्न। ल ठिक छ, अब चाहिँ हामी यहाँबाट लाग्छौँ। त्यहाँ साइकल पनि बनाउनु पर्ने छ अरे, के भएको अरे साइकल?
ब्रेक अलि साह्रो भएर अनि गियर नचल्ने भएर माथि तल नहुने।
ए ल ठिक छ, अब तिमी चलाउँदै बनाउनु मिल्दैन, एकैछिनको हुन्छ, लामो हुँदैन, फेरि ध्यान दिनु पऱ्यो चलाउनु पनि। ल
2,000 years later.
म चाहिँ अहिले निस्किन लागेको यहाँ स्ट्यान्डबाट। हिजोसम्मको थियो यहाँ कसै, आजबाट चाहिँ केही देखिएको छैन, अगाडि सुनसान छ। अनि यहाँ भाइ पुऱ्याउन आएको छ मलाई। अब सिधै कता गाडीमा चढेर हुन्छ कि धादिङ पुगेर म भ्लग बनाउने छु। किन? जेब्रा क्रस भएर जाँदैछ। उता मनोकामनानिर रोकेको छ। मान्छे जानुपर्ने भएर यहाँ मनोकामना आइपुग्यो हामी त। मान्छे झर्ने भएर हामी चाहिँ यता मनोकामनातिर गाडी हालेको छ एकछिन। यता झर्नुपर्ने भएर मान्छे टक्क मनोकामना यता छ हामी चाहिँ।
जो भयो मण्डली अलग अब टेके गाडीमा जाने डन्डी पनि छैन, तिर्पल हाल्न पनि मिल्दैन।
मेरै गाउँ आइसकेको छु र आउने बित्तिकै यहाँ चाहिँ एकदमै ठुलो पानी परिरहेको रहेछ है। यस्तो छ अवस्था। अब म सिधै घर गएर भेट्नेछु, अहिलेको लागि चाहिँ घर जानुपर्ने। फाइनल्ली घर पनि आइसकेको छु म चाहिँ। अनि अहिले चाहिँ रात परिसकेको छ। अनि आज दिनभरि पानी पऱ्यो, त्यही भएर भिडियो चाहिँ खासै बनाउनु पाइएन। तर आज भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया देखाइदिनु होला। आज भिडियो पनि यतै एन्ड गर्न चाहन्छु। अब फेरि नयाँ भिडियो लिएर आउनेछु।